तपाईँको प्रश्न आफैले, आम नागरिकले उठाएका प्रश्न आफैले, मैले बोल्नुपर्ने कुरा बोलिसकेपछि मेरो मुखबाट किन बोलाउनुहुन्छ तपाईँहरू? मलाई केही समय धैर्य गर्न दिनुहोस्, हेर्दै गर्नुहोस्, यो ट्रेलर हो, पिक्चर बाँकी छ।
2 दिनमै चाहिँ अब डीआईजी मनोज केसीलाई सरुवा गरिएकोलाई हामीले एकदमै वाच गरिराखेका छौँ।
डीआईजी मनोज केसी र एआईजी श्याम गेवालीको सरुवामा चलखेल भएकै हो त?
यो चलखेल भए हो होइन भन्ने चिज आम नागरिकले अनुभूति गरेका चिज आज त्यही आवाज मैले सदनमा बोले हो। बेचन झा 2 महिना लगाएर भारतको प्रहरीसँग सहकार्य गर्दै 2 महिनाको अनुसन्धान पश्चात बेचैन झा पक्राउ परेका थिए र भुटानी शरणार्थी काण्डको मुख्य एउटा पात्रहरूमध्येका, योजनाकार पात्रहरूमध्येका एउटा पात्र समातियो र त्यो काण्ड अनुसन्धानमा प्रहरी विशेष ब्युरोको जिम्मेवारी मनोज केसीले लिनुभएको थियो र उहाँले नै अनुसन्धान गरिरहनु भएको थियो। सुशासनका भाषण त्यहाँ हुँदा त मलाई त यो कान एकछिन बन्द भइदियो हुन्थ्यो जस्तो लाग्छ। म बोल्दै थिएँ, खपी साध्यै भएन छ, नियमापति भनेर उठ्नुभयो, नियमापति गर्न पर्ने शब्दै थिएन त्यहाँ। जुन मुद्दा अनुसन्धान नहोस्, जुन मुद्दामा चाहिँ पर्दा लगाइयोस् भनिएको थियो, त्यसमा सशक्त, इमान्दार, निर्भीक भएर लागेको एउटा राष्ट्रसेवकलाई तालिम केन्द्रमा कता तालिम केन्द्र धकेलियो क्यारे, तालिम केन्द्र धकेलियो। हेर्नुहोस् त त्यहाँ हेर्नु, अनि यो जगजाहेर छैन।
बेचन झा पक्राउ प्रकरण र त्योभन्दा अगाडिका प्रतीक पक्राउ प्रकरणमा महत्त्वपूर्ण भूमिका खेलेका प्रहरी अधिकारीलाई उसको जिम्मेवारीबाट, यो अनुसन्धानको जिम्मेवारीबाट हटाइनु चाहिँ साँच्चै शङ्काको घेराभित्रको प्रश्न रह्यो हामीलाई।
सात सातवटा दुर्घटना एउटा महानिर्देशकको अन्तर्गत हुन्छ र अझै पनि ऊ त्यो पदमा बसिरहेको छ। दिन पर्छ भन्ने मलाई लाग्छ।
राजीनामा दिनुपर्छ भन्ने तपाईँको
नैतिकताको आधारमा पनि उहाँले राजीनामा दिनु पर्यो।
त्यो नेतृत्वले नैतिकताका आधारमा स्पष्ट रूपमा राजीनामा दिनु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। मर्निङ सोज the day, बिहानीले दिउँसोको सङ्केत गर्छ। अहिले ओली नेतृत्वको सरकारको सुरुको दिनमै कुशासन र भ्रष्टाचार अनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई अझ मलजल गर्ने तर्फ उद्धत भएको देखिन्छ। दर्शकवृन्द, प्रसङ्ग रहेको छ डीआईजी मनोज केसीको सरुवा। उनी आएको मात्र 2 महिना भएको थियो। त दर्शकवृन्द, यहाँलाई प्रश्न लाग्न सक्छ, यत्रो ओली नेतृत्वको भीमकाय सरकार जोसँग 2/3 समर्थन छ, यत्रो सरकार पनि एकजना प्रहरी अधिकृतसँग यसरी थर डराउँछ? कङ्ग्रेस जस्तो पार्टी पनि एकजना डीआईजी एकजना प्रहरी अधिकृतसँग डराउँछ? दर्शकवृन्द, प्रश्न सुन्दा जति सरल छ, भित्र धेरै कुराहरू छन्। हामी आजको कार्यक्रममा अहिलेको ओली नेतृत्वको सरकार बन्नुको पछाडि नै बेचन झा पक्राउ, प्रतीक थापा पक्राउ, बेचन झालाई अर्को सरकार नआउन्जेल त्यस बेलासम्म बयान नलिनको लागि स्वयं ओलीजीले फोन गरेर प्रहरीलाई निर्देशन दिएको कुरा स्वयं माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले हामीसँग नै भनेका थिए र जुन कुराहरू भनेका थिए यति बेला त्यो भनाइलाई, त्यो आशंकालाई पुष्टि भएको छ। डीआईजी मनोज केसी ओलीको लागि र विशेष गरी भनौँ न बालकोटको लागि र बुढा नीलकण्ठको लागि कतिसम्म समस्या थिए भन्ने कुराको पर्दाफास गर्ने कोसिस आजको हेडलाइन विशेषमा हामी गर्नेछौँ। र सँगसँगै अहिले यति बेला नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक जो प्रदीप अधिकारी हुन्, उनको दादागिरी समितिमा देखिएको छ। सांसदहरूको बीचमा उनको जुन प्रस्तुति थियो त्यो सामान्य थिएन। दर्शकवृन्द, सभापतिले त्यहाँ समितिका सभापतिले रुलिङ गरेका छन्। प्रदीप अधिकारी आएपछि जहाज, हवाई जहाज र हेलिकप्टर दुर्घटना भइरहेका छन्, तर यिनलाई कसैले पनि छुन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन। अहिले सौर्य एयरलाइन्सको जुन विमान दुर्घटनामा पर्यो, अहिले सबै सौर्य एयरलाइन्सप्रति केन्द्रित छन्। हो, सौर्य एयरलाइन्सको हामी उनीहरूले गरेका त्रुटि पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र नेपाल नागरिक उड्डयन प्राधिकरणले कतिसम्मको चरम लापरवाही गरेको छ त्यसको पनि हामी फेरिस्त दिनेछौँ। र त्यहाँनिर समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय शिशिर खनाल पनि उपस्थित थिए। उनले त्यहाँनिर प्रदीप पौडेलको जुन प्रस्तुति थियो कस्तो थियो त्यसको प्रतिक्रिया पनि हामीलाई दिएका छन्, त्यो पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोडौँ।
डीआईजी मनोज केसी नक्कली भुटानी शरणार्थी प्रकरण, जब बेचन झा पक्राउ पर्छन्, जब रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ पर्छन्, बालकोट हल्लिन्छ, बुढा नीलकण्ठ हल्लिन्छ। रातारात शेरबहादुर देउबा र आरजु देउबा राणा बालकोट पुग्छन् अनि सरकार बनाउने, प्रचण्ड नेतृत्वको सरकार ढाल्ने योजना बन्छ। किन आखिर भन्दा बाहिर केसम्म समाचार आयो भन्दा केपी ओलीका स्वकीय सचिवको नाम नै नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएको छ। स्वयं आरजु देउबा राणाको नाम नै नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएको छ। त्यसैले गर्दाखेरि अब अनुसन्धान व्यापक रूपमा हुने भयो, प्रमाण बेचन झाहरूबाट आउने भयो, बयान सुरु गरेपछि अब बर्बाद हुने भयो भनेर यसरी बालकोट र बुढा नीलकण्ठ हलियो अनि रातारात सरकार निर्माण भयो। तर भनिँदैछ के सुशासनको लागि, भनिँदैछ के हामी भ्रष्टाचार गर्दैनौँ, ओलीजीले भनेका कुरा गर्न पनि दिन्नौँ। तर उहाँ आफै हिजो रवि लामिछानेको विषयमा, सहकारीको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा रवि लामिछानेलाई क्लिन चिट दिए प्रधानमन्त्रीले भनेर कङ्ग्रेस बुरुक बुरुक उफ्रिन्थ्यो। तर आज गिरिबन्धु टी स्टेटको विषयमा अदालतले गरेको फैसला आदेशमा समेत आफै आफ्नो बारेमा प्रशंसा गरेर म निर्दोष हुँ, फैसलाको बुझाइ यस्तो हो भनेर स्वयं आफ्नो बारे आफै क्लिन चिट दिने प्रयास प्रधानमन्त्री केपी ओलीले, प्रधानमन्त्रीले पोडियममा, प्रतिनिधि सभाको पोडियममा बोल्दा कङ्ग्रेस बोल्दैन। यति बेला कङ्ग्रेसको पनि द्वैध चरित्र देखिएको छ। त्यसैले आज डीआईजी मनोज केसीको सरुवाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले बोलेका छन्। प्रतिनिधि सभामा उनले बोले, बाहिर आएर हामीलाई आएपछि प्रतिक्रिया दिएका छन्। हामीले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी आक्रामक भएको छ। डीआईजी मनोज केसीको सरुवाको विषयमा स्वयं रवि लामिछानेले भनेका छन्, यो सरकार किन ढल्दैछ, के का लागि ढल्दैछ भनेर पहिला नै हामीले भनेका थियौँ। नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटका कुराहरू आएका थिए। मलाई धेरै बोल्न नलगाउनुहोस्, पछि म बोल्दै जाउँला, यो त अहिले केही पनि होइन, यो त कास्टिङ हो, अब फिल्म आउन मुभी आउन बाँकी नै छ भनेर रवि लामिछानेले प्रतिक्रिया दिएका छन्। डाक्टर स्वर्णिम वाग्लेले पनि यो विषयमा बोलेका छन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि यसमा प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, हामी डीआईजी मनोज केसी, नेपाली कङ्ग्रेसको कनेक्सन, बालकोटसम्मको खतरा, एकजना प्रहरी अधिकृतले साँच्चै बिना हस्तक्षेप अनुसन्धान गर्यो भने कतिसम्म गर्न सक्छ भन्ने उदाहरण डीआईजी मनोज केसी बनेका छन्। दर्शकवृन्द, त्यसैले गर्दाखेरि र अर्को पनि प्रसङ्ग हामी जोड्नेछौँ कि प्रहरीमा राजनीतिक हस्तक्षेप कहाँसम्म हुन्छ, नेताहरूले आफूलाई चाकडी गर्ने, आफूले गरेका बदमासीलाई ढाकछोप गर्ने त्यस्ता खालका प्रहरी अधिकृतलाई कति धेरै मन पराउँछन्, त्यो बारेमा पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, हामी क्रमैसँग आज सामग्री प्रस्तुत गर्नेछौँ, इन्ट्रेस्टिङ छ। सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो विषयमा दिएको प्रतिक्रिया। उनले भनेका छन् डीआईजी मनोज केसीको सरुवाको विषयमा हेर्दै जानुहोस्, मलाई अहिले नै धेरै बोल्न नलगाउनुहोस्, पछि म बोल्दै जानेछु, यो त एउटा कास्टिङ हो, फिल्म सुरु हुन त बाँकी नै छ। एकैछिन सुनौ रवि लामिछानेको यो प्रतिक्रिया।
डीआईजी मनोज केसीको केसमा चाहिँ के भन्नुहुन्छ?
के भन्नु मैले अब सरुवा भयो उहाँको,
होइन, बाहिर व्यापक छ होइन?
केही न केही त भन्नु पऱ्यो नि।
मार्केटमा गम्भीर टिका टिप्पणी भइरहेछ बजारमा अहिले।
ठिक छ, टिका टिप्पणी त हुनु पऱ्यो नि, जनताले बोल्ने कुरा हो, मैले बोल्ने त के छ र? मैले बोल्ने कुरा अब प्रश्न जतिखेर म जवाफ दिने ठाउँमा थिएँ, काम गर्ने ठाउँमा थिएँ, यहाँहरू समक्ष मैले हरेक पटक जवाफ दिएको यहाँहरूलाई राम्रोसँग थाहा छ होला। बरु अन्य स्टुडियोहरूमा नजाँदा पनि तपाईँहरूको प्रश्नहरूको जवाफ दिन म सधैँ जस्तो उपलब्ध नै छु। आज अब समय कस्तो आएको छ भने यो प्रश्नहरू अधिकार प्राप्त निकाय जसले चाहिँ नि जिम्मेवारी लिनुभएको छ, अझ बढी उहाँहरूलाई सोद्धा जहाँ हुन्छन्। आम नागरिकले जे भन्छन् त्यो त भनि यहीँ छँदैछ, मैले केही भन्नै पर्दैन नि। अब त
हजुर प्रतिपक्षमा हुनुहुन्छ, 2 महिना नबित्दै यसरी एउटा काम गरिरहेका सक्षम प्रहरी अधिकारीलाई चाहिँ सरुवा गर्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ प्रतिपक्षको नजरबाट?
मैले त आशा गरेको चिज हो, मलाई त नयाँ लागेकै छैन। हेर्दै जानुहोस् न, मैले त भन्दै हो नि, मलाई त यो कुनै नयाँ चिज लागेकै छैन। अब अरू बाँकी चिजहरू हुँदै जान्छन्, त्यसलाई राम्रो भाषाले सदनमा चाहिँ लेप लगाएर एकदम चटक्क मिलाएर लिपपोत गरिवरी भन्न जान्ने वर्षौँदेखि बोल्न जान्नेहरू भइहाल्नुहुन्छ। हामी जस्तो स्ट्रेट फरवर्ड, अहिले भर्खर तपाईँसँग के बोल्यो हामी त्यो सोचेर विचार गरेर यसो यता पनि मिलाउँ उता पनि मिलाउँ, बोलेको थिएँ नि मैले, देख्नुभयो मैले बोलिनँ, गिरिबन्धु बोलेको होइन त सोधेन, हामी तपाईँहरू जस्तो भनेर मिलाएर भाका मिलाएर बोल्ने जान्ने मान्छेमा म पर्दिनँ। म स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे हुँ जहिले पनि। त्यस कारणले यता पनि भने होइन त ल, तपाईँले कुनै पनि प्रश्न सोद्धाखेरि बोलेको हो नि भन्ने गरी यता पनि ठिक्क उता पनि ठिक्क गर्ने मेरो स्वभाव पनि छैन। म जहिले पनि स्ट्रेट फरवर्डै कुराकानी गर्ने हो। यो मैले अपेक्षा गरेको चिज भएर मलाई अचम्म लागेकै छैन। अझै किन अचम्म मान्नुहुन्छ? अन्य धेरै चिज हेर्दै जानु होला, हेर्दै जानु होला।
अझै धेरै ठुल्ठुलो अझै हुन बाँकी छ।
दुईवटा ठुला पार्टी, मैले भने दुईवटा ठुला पार्टी एक ठाउँमा उभिएपछिको समस्या नै यही हुन्छ भनेर हामीले भन्न खोजेको थियो। एउटा सामान्य विषयमा अर्को ठुलो पार्टी प्रतिपक्षमा हुँदा कत्रो ठुलो हङ्गामा भएको थियो नि त, सामान्यभन्दा सामान्य विषय। तर यति ठुलो विषयहरू यतिकै गुपचुप भयो, बोल्यौँ नि भन्नको लागि ठाउँ राख्नु बाहेक यसरी जाने विषय थिएन होला। त्यस कारण मलाई कुनै आश्चर्य लागेको छैन। हेर्दै जानुहोस्, प्रश्नहरू अझै सेभ गर्नुहोस्, तपाईँहरू मसँग कुराकानी गर्न नआत्तिनुहोस्।
एउटा सक्षम ब्युरोक्रेसीमाथि यसरी राजनीतिक अङ्कुश लगाउनुलाई चाहिँ यो यसलाई कसरी हेर्ने?
तपाईँको प्रश्नले नै त्यसको जवाफ दिइसक्यो। तपाईँको प्रश्न आफैले, आम नागरिकले उठाएका प्रश्न आफैले, मैले बोल्नुपर्ने कुरा बोलिसकेपछि मेरो मुखबाट किन बोलाउनुहुन्छ तपाईँहरू? मलाई केही समय धैर्य गर्न दिनुहोस्, हेर्दै गर्नुहोस्, यो ट्रेलर हो, पिक्चर बाँकी छ।
Thank you, thank you, thank you.
Rabi लामिछानेको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। अब अलिकता मनोज केसी, डीआईजी मनोज केसी अनि विगत, अहिलेदेखि विगतसम्म हामी प्रसङ्ग यहाँहरू समक्ष जोड्न चाहन्छौँ। अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखक गृहमन्त्री बनेको अहिले 2 हप्ता पनि पुग नपुग्नै छ। उनी आउँदा आउँदै डीआईजी मनोज केसीको सरुवा गर्छन्। कहाँबाट सरुवा गर्छन् भने मनोज केसीको विशेष ब्युरोबाट उनलाई प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा यति बेला सरुवा गरिएको छ र राजन अधिकारीलाई विशेष ब्युरोको जिम्मेवारी दिएको छ। हेर्नुहोस् है, मनोज केसी विशेष ब्युरोमा गएको 2 महिना पनि भएको थिएन, तर नेपाल प्रहरीमा सामान्यतया के भनिन्छ भने एकजना प्रहरीको काम गराई हेर्दा कम्तीमा पनि उनलाई 10 महिनासम्म चाहिँ काम गर्न दिने प्रचलन छ। अब कङ्ग्रेसको निशानामा मनोज केसी डीआईजी कसरी परे भन्ने प्रसङ्ग जोड्दा मनोज केसी कङ्ग्रेसको निशानामा विगतमा पनि परेका थिए। कहिले? जुन बेला प्रचण्ड नेतृत्वको सरकारमा नेपाली कङ्ग्रेस थियो। त्यसबेला के भएको थियो भने काङ्ग्रेसको निशानामा मनोज केसी पहिला परेका थिए। प्रधानमन्त्री प्रचण्डलाई यति जोडबल गर्यो कङ्ग्रेसले कि उनी अपराध अनुसन्धान कार्यालयको प्रमुख थिए। मनोज केसी त्यहाँबाट कङ्ग्रेसको जोडबलमा मनोज केसीलाई हटाइ छाडियो। त्यो घटना पनि विगतमा घटिसकेको छ। हामी प्रसङ्ग जोड्नेछौँ, तर यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। अब हामी डाक्टर स्वर्णिम वाग्लेले दिएको प्रतिक्रिया राख्नेछौँ। हामी क्रमैसँग हामीले हरि ढकालको पनि प्रतिक्रिया संसद बाहिर आएपछि लिएका छौँ, त्यो पनि राख्नेछौँ। अहिले एकैछिन डाक्टर स्वर्णिम वाग्लेको यो प्रतिक्रिया सुनौँ, त्यसपछि म फेरि क्रमैसँग बालकृष्ण खाँड पक्राउ परेको घटनासम्म म फेरिस्त यहाँहरूलाई दिनेछु। एकैछिन यो बाइट सुनौँ।
यो चाहिँ आज हामीले हाउसमा पनि उठायौँ भाइहरू होइन। यो चाहिँ शपथ लिएर विश्वासको मत लिएको दुई दिनमै चाहिँ अब डीआईजी मनोज केसीलाई सरुवा गरिएकोलाई हामीले एकदमै वाच गरिराखेका छौँ। उहाँ मनोज केसी भनेको अस्ति मेरिटमा तपाईँहरूलाई थाहा छ, पहिला पहिला कति चलखेल हुन्थ्यो एसएसपीबाट डीआईजी बनाउनलाई होइन, किनभने डीआईजी अर्को 15-18 महिनामा नै पछि प्रहरी फोर्सकै कमान्ड गर्ने चाहिँ पद पनि हो। र त्यति बेला हाम्रो गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेजी र हामीले सरसल्लाह पनि गरेका थियौँ पार्टीमा, मेरिटभन्दा दायाँ बायाँ नगरौँ भनेर 1, 2, 3 नै सिफारिस भएका हुन् नि, तपाईँहरूलाई थाहा छ। दानबहादुर कार्की, मनोज केसी र राजन अधिकारी नम्बर 1, नम्बर 2, नम्बर 3 नै मेरिटमा हामीले डीआईजी चाहिँ सिफारिस गरेको हाम्रो चाहिँ त्यति बेला तत्कालीन गृह प्रशासनबाट सचिवबाट त्यसरी नै सिफारिस भयो, कुनै दायाँ बायाँ नगरिकन। त्यसैले त्यो मेरिटमा आएको होइन, 20औँ वर्ष लगाएर एउटा ट्र्याक रेकर्ड बनाएका यति कम्पिटेन्ट राष्ट्रसेवक प्रहरी चाहिँ लिडरहरूलाई यसरी हतोत्साही गरेर यो फेरि लोक लाज पनि नराखिकन विश्वासको मत लिएको 2 दिनमै चाहिँ सरुवा गर्दाखेरि यसले राम्रो सन्देश गएको छैन। तर हाम्रो कुनै व्यक्ति विशेषको नियुक्ति सरुवा फेरि त्यो सरकारको प्रेरोगेटिभ पनि हो, त्यो प्रक्रिया पनि सामान्य चाहिँ होइन होइन, किनभने 2 महिना पनि भएको थिएन पदमा आएको होइन, सामान्य हुनलाई पनि 8-10 महिना त चाहिन्थ्यो।
सामान्य प्रक्रिया हो भनेको भने। ए ओके,
तर शपथ के अरे विश्वासको मत लिएको 2 दिनमा भएको छ क्या, त्यो तथ्याङ्क हामीले नोट गरेका छौँ। तर पनि यति हुँदाहुँदै पनि हामी सरकारलाई शङ्काको लाभ दिन चाहन्छौँ। प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ होइन, म भ्रष्टाचार र व्यथिति सब छानबिन गर्छु भनेर भन्नुभएको छ। त्यसैले त्यो हेर्छौँ अब हामी होइन, यो बेचन झाको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ, नक्कली भुटानी शरणार्थीको इन्भेस्टिगेसन कसरी अगाडि जान्छ लगायत अरू सबै स्क्यान्डलहरूबारे आज सत्तापक्षीय दलकै महामन्त्रीले पनि बोल्नु भएको छ होइन, ती कुराहरू सरकारलाई राख्नु भएको छ। सो यसमा चाहिँ हामीले वाच गर्छौँ। हामीले चाहिँ चिच्याएर कर्याएर होइन यो चाहिँ यो भएन त्यस्तो होइन, हामी कन्स्ट्रक्टिभ अपोजिसन नै, सिर्जनात्मक विपक्षी नै हुन चाहन्छौँ हाम्रो पार्टीको। तर यी कुराहरूले चाहिँ अर्ली सङ्केतहरू भन्छन् नि, एकदम प्रारम्भिक सङ्केतहरू नै अलिअलि बाङ्गोटिङ्गो भयो भने चाहिँ यसले चाहिँ जनतामा ए उही पारा यी जुन शङ्का गरिएको थियो त्यतैतिर गयो नि, त्यतैतिर सोझियो नि भन्ने पनि हुनसक्छ। यसमा चाहिँ गृहमन्त्रीजीलाई, प्रधानमन्त्रीजीलाई इन्भेस्टिगेसन साधन र साध्य पनि हामीले छुट्याउनु पर्ने हुन्छ क्या होइन। साध्य त के हो हाम्रो? भ्रष्टाचार विरुद्धको लडाइँ होइन, न्यायको पुनर्स्थापना हो। साधन चाहिँ विधि, पर्सनेल, जनशक्ति सबै कुराहरू हुन् नि, त्यसरी चाहिँ हुन्छ। त्यसैले अहिलेलाई साध्यमा चाहिँ हामी शङ्काको लाभ उहाँहरूलाई दिउँ।
डाक्टर स्वर्णिम वाग्लेको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। अब हामी अलिकता नक्कली भुटानी शरणार्थी प्रकरण अनि डीआईजी मनोज केसीको कनेक्सनको विषय यहाँहरूलाई हामी स्मरण गराउन चाहन्छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो पटक केशव दुलाल र टङ्क गुरुङ पक्राउ परेका थिए। तर तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले जब थाहा पाए, गृह मन्त्रालयमा जब यो कुराहरू पुगेपछि त्यहाँनिर उनीहरूको रेकर्ड समेत राखिएन। यो कसले पक्राउ गरेको थियो? पहिलो पटक पक्राउ गर्दा अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो र त्यसबेला अपराध अनुसन्धान कार्यालयका प्रमुख बसन्त बहादुर कुँवर, जो अहिलेका आइजिपी हुन्, उनी त्यसबेला त्यहाँका प्रमुख थिए। त्यति बेला पक्राउ त गरियो केशव दुलाल र टङ्क गुरुङलाई, तर पछि गृहमन्त्री बालकृष्ण खाँडको सिधा दबावमा रेकर्ड समेत नराखेर उनीहरूलाई छोडियो। उनी त्यहाँबाट केशव दुलाल पनि र टङ्क गुरुङ पनि छुटे। अब बसन्त कुँवर त्यसपछि के भन्छ भने बसन्त कुँवर अपराध अनुसन्धान कार्यालयका प्रमुख थिए, तर बसन्त कुँवरको बढुवा हुन्छ। उनी बढुवा भएपछि अपराध अनुसन्धान कार्यालयबाट सरुवा हुन्छ उनको, किनभने बढुवा भएपछि सरुवा त हुने नै भयो। त्यसपछि अपराध अनुसन्धान कार्यालयमा बसन्त कुँवर त्यहाँबाट हट्छन्। त्यसपछि अपराध अनुसन्धान कार्यालयमा को आउँछ भन्दा त्यहाँको प्रमुखको रूपमा आउँछन् जनक भट्टराई। जनक भट्टराई जब अपराध अनुसन्धान कार्यालयमा आउँछन्, उनको कार्यकालभरि भुटानी प्रकरणको उजुरीमाथि कहिल्यै पनि अनुसन्धान अघि बढ्दैन। अर्थात् उनले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा अनुसन्धान गर्दै गर्दैनन्। अब 6 महिनापछि अपराध अनुसन्धान कार्यालयमा जनक भट्टराईको सरुवा हुन्छ र 6 महिनापछि को आउँछन् भन्दा अहिलेका जो डीआईजी मनोज केसी भन्दैछौँ त्यहाँनिर मनोज केसी त्यसबेला आउँछन्। अपराध अनुसन्धान कार्यालयका प्रमुख मनोज केसी आउँछन् भने उता जिल्ला प्रहरी परिसर काठमाडौँमा एसएसपी को हुन्छ भन्दा दानबहादुर कार्की हुन्छन्, अर्थात् त्यहाँको प्रमुख हुन्छन्। यो प्रसङ्ग हामी फेरि जोड्नेछौँ, तर एकैछिन अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हामीले हरि ढकालसँग उनले आज जसरी प्रश्न उठाएका छन्, डीआईजी मनोज केसीको किन सरुवा गरियो अनि उनले नेपाली कङ्ग्रेसका महामन्त्रीलाई पनि उनले लक्षित गरेका छन्। दर्शकवृन्द, हामी एकैछिन बाहिर आइसकेपछि हरि ढकालको प्रतिक्रिया जुन लिएका छौँ त्यो यहाँहरू समक्ष हामी राख्नेछौँ। त्यस पश्चात हामी त्यसपछि के के भयो हामी घटनाक्रम क्रमैसँग राख्नेछौँ। एकैछिन हरि ढकालको यो प्रतिक्रिया सुनौँ। ल माननीयज्यू, आज तपाईँको व्यापक चाहिँ प्रस्तुति एकदमै दमदार थियो। यो डीआईजी डाक्टर मनोज केसी र एआईजी श्याम गेवालीका प्रसङ्गहरू त मिडियामा आइरहेका थिए। तपाईँले भन्नु डीआईजीको सरुवा गर्नुको कारण सिधै नेपाली कङ्ग्रेसका महामन्त्री सांसद विश्वप्रकाश शर्मालाई नै तपाईँले उद्धृत गर्दै भन्नुभयो के उहाँहरूले यसको प्रष्टीकरण दिन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अहिले डीआईजी मनोज केसी र एआईजी श्याम गेवालीको सरुवामा चलखेल भएकै हो त?
यो चलखेल भए हो होइन भन्ने चिज आम नागरिकले अनुभूति गरेका चिज। आज त्यही आवाज मैले सदनमा बोले हो। विश्वासको मत पाएको 2 दिन पछाडि त्यो गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट हेर्नुहोस् त प्रक्रिया कस्तो छ। फेरि के का लागि त बेचैन झा 2 महिना लगाएर भारतको प्रहरीसँग सहकार्य गर्दै 2 महिनाको अनुसन्धान पश्चात बेचैन झा पक्राउ परेका थिए र भुटानी शरणार्थी काण्डको मुख्य एउटा पात्रहरूमध्येका, योजनाकार पात्रहरूमध्येका एउटा पात्र समातियो र त्यो काण्ड अनुसन्धानमा प्रहरी विशेष ब्युरोको जिम्मेवारी मनोज केसीले लिनुभएको थियो र उहाँले नै अनुसन्धान गरिरहनु भएको थियो।
मैले त्यो तिनवटा विषय उठाएको थिएँ, तिनवटा श्रृङ्खला। यो सरकार गठन के का लागि यहाँनिर भनिन्छ होइन, संविधान संशोधन गर्नका लागि, स्थायित्वका लागि होइन,
सुशासनको लागि।
सुशासनको लागि। त्यो सुशासनका भाषण त्यहाँ हुँदा त मलाई त यो कान एकछिन बन्द भइदियो हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ सुन्दा सुन्दै ती भाषणहरू गरिन्छ नि त्यहाँ, सुशासनका भाषणहरू, यत्रा यत्रा वर्षका यी व्यथितिका चाङहरू जसले थुपारेको छ उसैले सुशासनका भाषण त्यहाँ दिन्छन्। मैले तिनवटा श्रृङ्खला प्रस्तुत गरेँ आज गरिमामय सदनमा। एक, सबभन्दा पहिला सुरुमा सङ्घीय मन्त्रीहरू जो द्वन्द्व छ, अनुसन्धानको घेराका वरिपरि छन् होइन, त्यहाँनिर द्वन्द्व बाजिएको छ, प्रश्नहरू उठेकाहरूलाई पुरस्कार स्वरूप मन्त्री दियो, एक नम्बर। दोस्रो श्रृङ्खला हेर्नुहोस् त, प्रादेशिक मन्त्रीहरू बाफ्रे बाफ्रे बाफ्रे, फिरौतीमा लागेकाहरू,
के भयो स्पष्ट भनिदिनुहोस् न, हामीले त अलिकति उ गऱ्यौँ, दर्शकहरूलाई त्यो क्लियर
गुन्डाहरू, त्यही त भन्दैछु, त्यही त गुन्डाहरू, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरू, फिरौती रकम उठाउनलाई तल्लीनहरू प्रादेशिक मन्त्री, दोस्रो श्रृङ्खला।
प्रश्न भन्दा हुन्छ।
तेस्रो श्रृङ्खला अहिलेको डीआईजी सरुवा भनेको कति तातै हेर्नुहोस् न, के उद्देश्यका लागि भन्ने कुरा त प्रष्ट देखाइसक्यो। अनि फेरि मैले अर्को प्रसङ्ग नि उठाएको थिएँ, हामीले अध्ययन नगरिकन, तथ्यमा नटेकिकन हामी सदनमा प्रस्तुत हुने गरेका छैनौँ। याद गर्नुहोला, रासोपाका सांसदहरू ती तथ्यहरूमा टेकेर नै प्रस्तुत हुने गरेका छन्। म बोल्दै थिएँ, खपी साध्यै भएन छ, नियमापति भनेर उठ्नुभयो, नियमापति गर्न पर्ने शब्दै थिएन त्यहाँ। नियमापतिका लागि पनि त उठ्या त हेर्नुभयो होला नि, कसरी पोल्छ भतभत। तथ्यगत रूपमा विषयवस्तुहरू तथ्यसहित प्रस्तुत गर्दै गर्दा र ती तथ्यलाई प्रमाणित गरिरहँदाखेरि खप्नै नसक्ने नियमापति हुने रहन्छ नि त, नियमापति भएन नि त, रुलिङ भएन नि त। मैले त्यहाँ एउटा शब्द प्रयोग गरेको थिएँ, हामीलाई नाति नातिना भनेर बिम्ब प्रयोग गर्दै घोचपेच क्या, हामी चाहिँ नाति नातिना केही पनि नजानेको बिम्ब हो त, नाति नातिना हो। ती डिट्ठाहरू हुन्छ नि, पुरानो डिट्ठा हजुरबाहरू, काजी हजुरबाहरू, थरी हजुरबाहरू कस्तो हुन्थ्यो गाउँमा, रबैया देखाउने हजुरबाहरू, ती गाउँमा दाइँ हालेर बसेका ती काजी साहबहरूको विरुद्धमा आवाज बोल्ने बुझेका पढे लेखेका नाति नातिना होइन।
डिठा काजी।
हामी ती नाति नातिना होइनौँ। ती हजुरबाहरूले चाहिँ के गर्थे, घप्ल्याक्कै अपुताली धन चाहिँ एउटा जेठो छोरोलाई, कान्छो छोरोलाई, कल्ला छोराहरू त बराबर हो, एउटालाई मात्रै खुवाइदिएर तीबाट जन्मिएका पुल पुल्लेका नाति नातिना होइन है भनेको थिएँ। त्यो एउटा शब्दमा, त्यो अपुताली शब्दमा नियमावती हुँदैन, त्यसमा म जान्दछु। नियमावती हुने शब्द अहिलेसम्म मैले सदनमा, गरिमामय सदनमा प्रयोग गरेको छैन। आम भाषाको, आम नागरिकका आम शैलीसँग प्रस्तुत हुँदाखेरि खप्पी साध्य नभएर त्यहाँ उठियोसम्म पनि।
अब आज तपाईँले जुन कुरा संसदमा उठाउनुभयो यो मनोज केसीको सरुवाको यो निकै चर्चा पाइरहेको छ। तपाईँले कतिको हेर्न भ्याउनु भएको छ कि छैन? सामाजिक सञ्जालमा व्यापक चर्चा छ, तपाईँको टिप्पणीलाई धेरैले समर्थन पनि गरिरहेका छन्। तर मैले सत्ता पक्षका सांसदहरू बोलेको देखिरहेको थिएँ, उहाँहरूले भनिराख्नु भयो त्यो स्वाभाविक प्रक्रिया हो, कसैलाई व्यक्तिलाई हिरोइजम बनाउने कुरा भइरहेछ भन्ने कुरा तपाईँको उसलाई चाहिँ इङ्गित गर्दै।
म त्यहीँ जान्छु। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कस्तो हिरोइजम, कस्तो हिरोइजम। आज इन्सपेक्टरहरूको सरुवा हुँदै गर्दाखेरि सबै प्रक्रियामा थियो, त्यहाँ प्रहरी प्रधान कार्यालयले गृहमन्त्रीको कुनै हस्तक्षेप थिएन। गत असार 10 गतेको नेपाली काङ्ग्रेसका एकजना महामन्त्रीको सामाजिक सञ्जालको ट्विट हेरौँ त, गलत भाष्य निर्माण गर्ने गरी कसरी ट्विट भएको थियो। मैले आग्रह गरेँ, ल ल ठिक छ, बोल्नुहोस् न त यो डीआईजी प्रकरणमा नि सदनमा बोल्नुहोस्, दिनुहोस् प्रतिक्रिया। छैन, सक्नुहुन्न। अब हामीले यसरी मुद्दाहरू उठाइरहँदाखेरि मैले भने नि है, तथ्यमा टेकेर तथ्यले प्रमाणित गरेका विषयवस्तुहरू उठाउँदाखेरि यसका लागि हामी सरकारमा हुँदा पनि हामीले प्रस्तुति, सरकार याद गर्नुभएको थियो होला नि, सरकारकै पक्षमा सरकारमै रहेर पनि सरकारका कमी कमजोरीको बारेमा उसै गरी बोलेका थियौँ। अहिले प्रतिपक्षमा छौँ। आम नागरिकको जुन भावना हामीप्रतिको आशा छ, त्यो आशा भनेको यस्ता व्यथितिहरूमा सशक्त प्रतिवाद गर्ने, सशक्त आवाज उठाउने र ती यस्ता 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 व्यथितिहरू फेरि हुन नदिनको लागि हामी सशक्त रूपमा अगाडि बढ्छौँ।
जस्तो माननीयज्यू, अब तपाईँले यति भन्दै गर्दा तपाईँहरू गठबन्धन सरकारमा रहेको बेला तपाईँहरू सरकारमा रहन्जेल चाहिँ बेचन झाको बयान कहिले पनि भएन, कहिले उहाँलाई डाइरिया भयो, कहिले उहाँले आँखा देख्दिनँ भन्नुभयो भन्ने समाचारहरू आयो। तपाईँहरू सरकारमा हुन्जेली चाहिँ प्रहरीले बेचन झाको बयान लिन नसक्ने, अनि माननीयज्यूले आज यो कटाक्ष गर्नुको अर्थ?
फेरि त्यहाँनिर समय हेर्दै हेर्नु भएन। बेचन झा पक्राउ परेको कति दिन पछाडि हो सरकार गिरे, ल भन्नुहोस् त, थियो त त्यत्रो समय अवधि थिएन नि त। अनि कटाक्षका कुराहरूमा कटाक्ष मैले गरे हो, मेरो व्यक्तिगत कुरै होइन नि यो। यो के अरे हेर्नुहोस् त कस्तो मजाको कम्फर्टेबल भयो नि त। अब त सरकार टक्क विश्वासको मत पाएको, भोलिपल्ट जुन मुद्दा अनुसन्धान नहोस्, जुन मुद्दामा चाहिँ पर्दा लगाइयोस् भनिएको थियो, त्यसमा सशक्त इमान्दार निर्भीक भएर लागेको एउटा राष्ट्रसेवकलाई तालिम केन्द्रमा कता तालिम केन्द्र धकलियो क्यारे, तालिम केन्द्र धकलियो।
हो, तालिम केन्द्रमा
हेर्नुहोस् त त्यहाँ हेर्नु। अनि यो जगजाहेर छैन। यो म मेरो चाहिँ के अरे मेरो मैले अहिले यो चिजलाई आम नागरिकको बिचमा यस्तो भइराखेको छ है, सरकारको गतिविधि यस्तो छ, मेरो त भूमिका त्यो हो नि। आम नागरिकको भुइँका कुरा सदनमा उठाउने, सरकारका गतिविधि छर्लङ्ग देखाइदिने हो मैले त भन्ने हो, निर्भीक भएर यो गरे मेरो भूमिकै त्यही हो। मैले भूमिकाभन्दा बाहेक आग्रह पूर्वाग्रह राखेर कटाक्ष यी केही पनि गरेको छैन। यो 19 महिनाका बिचमा यो मुद्दा मात्रै होइन, अरू धेरै मुद्दाहरूमा मैले जस्ताको तस्तै आम बोली सदनमा बोलेको छु। सरकारले के गरेको छ लुकाएर गर्छ नि त, सरकारले गर्दैन होइन। अस्ति लेखा समितिमा देख्नुभयो होला, प्राधिकरणले बक्यौता उठाउ भनेको छ, उठाउ भनेको छ, उठाउ भनेको छ। हो, त्यहाँ छलफलको लागि सार्वजनिक लेखा समितिमा आइरहँदा हामीले सोध्यौँ नि व्यवसायीहरूलाई, तपाईँहरूले तिर्नै नपर्ने हो त, व्यवसायी भन्दैछन् तिर्न पर्ने छ है, तिर्न पर्ने छ भने कति भएछ, कति साल भयो आज भन्नुहोस् त। यी सालसम्म मुखका भरमा तिर्न पर्दैन जा, के अरे कस्तो अभिव्यक्ति, के अरे सम्पत्तिवालासँग तान्न पाइन्छ मागेको छ भनेर हेर्नु न, प्रक्रियामा त्यहाँनिर प्रिमियमको रकमको बापतको रकमहरू तिरिया छैन होइन। प्राधिकरणले उठाउन खोजेको पैसा पर्दैन जा, आदेशले चल्छ देश। त्यहाँनिर तथ्यहरू त आए नि, हामीले प्राधिकरणसँग नि बस्यौँ, व्यवसायीहरूसँग नि बस्यौँ नि त, रकम तिर्न पर्ने त रजा होला, प्राविधिक रूपमा केही त्रुटिहरू प्राधिकरणको पनि देखियो, तर नियुक्ति भए भोलिपल्टबाट आदेशहरू होइन, यो हुँदैन, दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ।
अब आजको विषय एकदमै महत्त्वपूर्ण छ, एकदमै संवेदनशील छ। यदि साँच्चीकै यो सरकारले सुशासनको नारा लगाउँदै सत्तारोहण गर्दाखेरि जुन कुरा बोल्नु भएको थियो त्यो कुरामा चाहिँ केही दिन नबित्दै यस्ता
मैले अघि नै भनिसकेँ, यो गठबन्धनका हुनुहुन्छ, गठबन्धन दलभित्र इमान्दार नेताहरू हुनुहुन्न भन्नु खोजे होइन। मैले जहिले पनि दुईटा भावनाको एकदमै सम्मान गर्ने गरेको छु। तत्त दल पार्टीमा गरौँ भन्ने इमान्दार नेताहरू हुनुहुन्छ, तत्त दल पार्टीमा तल भुइँसम्म इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ। म उहाँहरूको भावनालाई ठेस पुग्ने गरी कहिल्यै पनि बोल्ने गरेको छैन। तर तत्त दलका तत् नेताहरूले गरिमामय सदनमा उभिएर सुशासनको भाषण गरिरहँदा चाहिँ मलाई कस्तो लाग्छ भने यो अब एकछिन बन्द भइदिए नि हुन्थ्यो नि मेरो कान जस्तो लाग्छ। कति भयो, कति वर्ष भयो, अनि कसका पालामा यो उत्तर दिनु पर्दैन? उहाँहरूले दिनुभएको छ, यो उत्तर दिनुभएको छ। यो 35 वर्ष, 34-35 वर्षको रजगजमा मचाइएका यी काण्डहरू कसका पालामा? अनि यसमा चाहिँ हामीले अब हेर्नुहोस् है कस्तो हुन्छ, अनुसन्धान गरिन्छ, अनुसन्धानका पाटाहरू के कस्ता खाले अनुसन्धान गरिन्छ र पाएसम्म भ्याएसम्म राष्ट्रसेवक कर्मचारीहरू काहीँ कतै त्यहाँ दोषी देखे उनलाई लगाएर कोच, त्यहाँ उनलाई लगाएर कोच्ने, जेल ठोक्ने, त्यहाँको मुख्य नायक मान्छे चाहिँ बचाउने। अनुसन्धान यही खेलोमा होइन। अहिले भुटानी शरणार्थीको यो मुद्दामा यो थिएन, निर्भीक रूपमा प्रहरी प्रशासन ब्युरो लागेको थियो। परिणाम विश्वासको मत पाएको 2 दिनमा सरुवा।
अब एउटा प्रश्न, जस्तो एकजना व्यक्ति, एकजना अधिकृत एउटा डीआईजी लेभलको मान्छे सरुवा हुँदै गर्दा चाहिँ तल सबै संयन्त्रले काम गर्न छोड्छ अथवा त्यसले चाहिँ अरू संयन्त्रले काम गर्न सक्दैन भन्ने पनि हो अथवा के हो?
कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ?
यो त सङ्गठनले काम गर्ने हो, एकजना मनोज केसीले
त्यहाँ त आदेश हो। सुन्नु सुन्नुहोस् एकछिन,
चेन अफ कमान्ड
मात्रै
होइन होइन
पनि हुन्छ होला नि,
त गरे होइन होला।
होइन होइन, हुँदैन कुनै पनि सङ्गठनभित्र। अहिले मैले राम्रा र नराम्रो भनेको भने यो धरतीभरि मानव सभ्यता, मानव विकास क्रममा यो मानव स्वभावहरूमा राम्रो नराम्रो मान्छे जहाँ पनि हुन्छ, इमान र बेइमान मान्छे जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ, हुँदैन। सङ्गठन, पार्टी सबै क्षेत्रमा हुन्छ। त्यो मध्येमा निर्भीक र इमान्दार हुन्छ, निर्भीक पनि त, निर्भीकता पनि त चाहियो नि त। त्यो अनुसारको एकदमै कस्तो व्यावहारिक ती कर्मचारीहरू, केही गरौँ भन्ने कर्मचारीहरू, यो देश यही पालामा, हाम्रै पालामा यदि हामीले गरेनौँ भने एउटा कहाँ भन्नु त, ठ्याक्कै भन्दा त्यो एउटा वखानै सम्झेँ मैले, त्यो भिरको कुविन्डो सरह भएको छ, भिरको कुविन्डो होइन, भिरको कुविन्डो भन्ने छ नि, त्यो अवस्थामा केही गरौँ भन्ने पनि त छन् नि त यहाँ।
नहुँदो नहुँदो
अनि उनीहरूलाई चाहिँ यो यस्तो खालको रवैयाले अब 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 यो स्पष्ट छ, स्पष्ट छ
अब के हुन्छ भनिदिनुहोस् न, अब के गर्नको लागि यस्तो सरुवा गरियो?
यसको रिजल्ट चाहिँ के आउँछ त अब?
रिजल्ट। अब त्यो ढाकछोप गर्नको लागि मरिहत्ते प्रयत्न हुन्छ, हामी त्यो हुन दिँदैनौँ।
जस्तो अलिकति नि तपाईँहरू जस्तो अहिले विधिको शासनको पक्षमा पनि तपाईँले आज सायद त्यही नै बोल्नुभयो होला होइन फाइनली।
हो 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 हो,
तर आज डाक्टर मुकुल ढकालको एउटा निवेदन चाहिँ निर्वाचन आयोगमा गएको छ, विधि र तपाईँहरूको विधानलाई चाहिँ क्रस गरेर तपाईँहरूले चाहिँ क्रियाकलाप गर्नुभयो, कृपया अबका रासोपाका निर्णयहरूलाई चाहिँ नमान्दिन म आग्रह गर्छु भनेर डाक्टर मुकुल ढकालले निर्वाचन आयोगमा पत्र पठाउनु भएको छ। भनेपछि पार्टीभित्र चाहिँ तपाईँहरू सुशासन लागू नगर्ने अनि बाहिर मात्रै राज्यमा कसरी हुन्छ?
तपाईँलाई लाग्यो होला त्यो, तपाईँलाई लाग्यो होला, होइन, पत्र हेरेको छु त, तपाईँलाई लाग्यो होला, मुकुलजीलाई लाग्यो होला, अथवा मुकुलजीका तर्कमा सहमत हुनेहरूलाई लाग्यो होला, होइन नि।
त्यो पत्र त हेर्नुभयो नि त यहाँले, त्यो पत्र त आइसक्यो नि तपाईँको।
हामीले त हाम्रो अनुसन्धान आयोग छ, त्यो अनुसन्धान आयोगमा त्यहाँको अनुसन्धान पश्चात त्यहाँका प्रक्रिया मार्फत र हाम्रो पार्टीको विधान अनुसार उहाँलाई निलम्बन हो। त्यो पनि फेरि आयोग पुग्नु भएको छ। आयोग पुगिसके पछाडि आयोगले पनि केही स्टेटमेन्ट देला, उहाँले के गर्न खोज्नु भयो भनिसकेपछि अहिले त्यहाँ त्यति धेरै विवाद नगरौँ। मुकुलजीको पक्षका तर्कहरूमा यी तपाईँका तर्कहरू ठिकै होला, तर मुकुलजीको विपक्षका लागि त यो तर्कहरू तपाईँले भने त्यो पनि ठिक नलाग्न सक्छ, होइन र? भनिसकेपछि तर्कहरू आफ्नो पक्षको भन्दाखेरिका लागि सहज अभिव्यक्ति, आफ्नो विपक्षको भन्दाखेरि असहज अभिव्यक्ति दिन हुँदैन। तथ्यमा टेकेर के गरिया थियो, के भएको थियो, 12 बजीसम्म रातिको 12 बजेको थियो उहाँलाई त्यो निलम्बनको कारबाहीका कुराहरू गर्दाखेरि त्यहाँनिर हाम्रो पार्टीमा कानुनविदहरू पनि छन् नि हाम्रो पार्टीमा, त्यति कमजोर छ होला त्यो कारबाही?
1 बजेको थियो, हामी 1 बजेसम्म त्यही।
त्यहाँ अनुसन्धान आयोगको सिफारिस पनि छ नि, त्यति कमजोर होला? विधानमा टेकेरै भएको कारबाही हो। हेरौँ आगामी दिन के हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
Rajya Sabha सांसद हरि ढकालको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। अब म फेरि अघिकै प्रसङ्ग जोड्न चाहन्छु। हामी कहाँ पुगेका थियौँ भने त्यसबेला अपराध अनुसन्धान कार्यालयमा डीआईजी मनोज केसी, जुन हामी प्रसङ्ग जोड्दैछौँ, मनोज केसी आए र यतातिर को भन्दा जिल्ला प्रहरी परिसर काठमाडौँमा एसएसपीको रूपमा प्रमुख रूपमा दानबहादुर कार्की आएका थिए। त्यस बेलामा आइजी नेपाल प्रहरीका हाकिम को थिए भन्दा धीरज प्रताप सिंह थिए। तर धीरज प्रताप सिंह 2079 चैत्र 10 गते उनी अवकाश प्राप्त गर्दै थिए। जुन कुरा मनोज केसीलाई पनि थाहा थियो, जुन कुरा दानबहादुर कार्कीलाई पनि थाहा थियो। मनोज केसी अपराध अनुसन्धान कार्यालयमा आएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा उनले फाइलहरू त्यसपछि अध्ययन अनुसन्धान गर्न थाल्छन्। उनले देख्छन् राजनीतिक कनेक्सन छ यहाँ, यो त्यत्तिकै सितिमिति यसमा चाहिँ अगाडि बढ्न सकिँदैन, यो मनोज केसीलाई लागिसकेको हुन्छ। त उनले के सोध्छन् भने आइजी, त्यति बेलाका प्रहरी प्रमुख धीरज प्रताप सिंह जो आइजी हुन्, उनी 79 चैत्र 10 गते उनी अवकाश पाउँछन्। त्यो समय मनोज केसीको लागि असाध्यै उपयुक्त समय हुन्छ, किनभने 10 गते धीरज प्रताप सिंहले अवकाश पाउँछन् र अहिलेका जो आइजी छन् बसन्त बहादुर कुँवर, उनी 79 चैत्र 12 गते उनी नियुक्त हुन्छन्। अर्थात् 2 दिन अलिकता भ्याकुम भ्याकुम जस्तो पाराको त्यो खालको स्थिति देखिन्छ। हो, यही समयलाई सदुपयोग गर्दै र उपयुक्त मौका भन्ठानेर त्यही मौका छोपेर हामी स्मरण गरौँ, विक्रम सम्वत 2079 चैत्र 12 गते मनोज केसीले के गर्छन् भनेर भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिकीहरू भन्दै केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई कर्याप झ्याप पार्छन्। अर्थात् 12 गते नै पक्राउ पर्छन्। उतातिर बसन्त बहादुर कुँवर आइजिपी हुँदैछन्, यतातिर मनोज केसीले नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिकीहरू भन्दै कर्याप झ्याप पारेर पक्राउ गर्छन्। अब त्यसपछि के हुन्छ भने भुटानी प्रकरणको नेक्सस कहाँसम्म देखिन्छ भने यो पक्राउ गरिसकेपछि यी तीनजनालाई उप प्रधानमन्त्री, पहिलाका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीदेखि लिएर पूर्व गृह सचिव टेकनारायण पाण्डेदेखि लिएर पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सल्लाहकार इन्द्रजित राईदेखि लिएर यस्ता यस्ता लगायतका व्यक्तिहरू त्यहाँनिर कनेक्सनमा देखिन्छन्। ती सबैलाई कसरी कर्याप झ्याप हुन्छन्, के के गर्छन् त्यो पनि यहाँहरूलाई थाहा नै छ। कुरा यतिमा टुङ्गिँदैन दर्शकवृन्द। अब यहाँनिर अनुसन्धान गर्दै जाँदा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत कनेक्सन देखिन्छ। हेर्नुहोस् अब गाह्रो, किनभने कङ्ग्रेस त त्यति बेला सत्तामा छ, प्रचण्ड नेतृत्वको सरकार छ, कसरी पक्राउ गर्ने? कङ्ग्रेसले त चान्चुन यत्तिकै पक्राउ गर्न त दिँदैन। त्यसपछि के हुन्छ भन्दाखेरि हामी घटनाक्रम जोड्दै जान्छौँ। बालकृष्ण खाँडको समेत संलग्नता त्यहाँ देखिएपछि त्यसबेला उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख चाहिँ श्याम गेवाली हुन्छ, जो अहिले भनौँ न भर्खरै मात्र उनको पनि सरुवा गरेको समाचार आएको छ। सिआइबीका प्रमुख एआइजी जो श्याम गेवाली हुन्, त्यसबेला रानी पोखरीका उनी प्रमुख हुन्छन् र यो सम्पूर्ण घटनाको संयोजकत्व चाहिँ श्याम गेवालीले टक्रकै लिइदिन्छन्। हेर्नुहोस् है, सेम गवालीले संयोजकत्वको हासिल गर्छन् र त्यसपछि के हुन्छ भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ। नारायण काजी श्रेष्ठ र प्रचण्डले ग्रिन सिग्नल दिइसकेपछि मनोज केसीले यसरी काम गर्छन् कि न त नेपाल प्रहरीका प्रमुख आइजी बसन्त बहादुर कुँवरले जानकारी प्राप्त गर्छन्, न त सत्तामा रहेको काङ्ग्रेसले थाहा पाउँछ। एकाएक यी दुवै पक्षलाई चाहिँ जानकारी नदिकन बिहानै मनोज केसीको कमान्डमा प्रहरी पुग्छ, बालकृष्ण खाँडकोमा पुग्छ, उनले छेस्केनी ल्याउँछन्, छेस्केनी तोडिन्छ र बालकृष्ण खाँडलाई कसरी पक्राउ गरिन्छ भने अदालतबाट पक्राउ पुर्जी लिन लाग्यो भने यो हल्ला खल्ला हुन्छ, त्यो भएपछि पक्राउ गर्न सकिँदैन भनेर प्रहरीले नै जारी गर्ने एउटा पक्राउ पुर्जी हुन्छ। त्यो प्रहरीले नै जारी गरेको त्यो पक्राउ पुर्जी लिएर बालकृष्ण खाँडलाई कराबज्याप बनाउँछन्। हो दर्शकवृन्द, यहाँबाट मनोज केसीमाथि कङ्ग्रेसको निगरानी सुरु हुन्छ। यहाँबाट मनोज केसीसँग कङ्ग्रेस रिसले आगो हुन्छ। कङ्ग्रेसको निगरानी बढ्दै बढ्दै केपी ओलीसम्म कसरी पुग्यो त्यो प्रसङ्ग पनि जोड्नेछौँ। एकैछिन हेरौँ। यही विषयमा दिएको छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय गणेश पराजुलीले पनि प्रतिक्रिया दिएका छन्, यो हेरौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय गणेश पराजुली हुनुहुन्छ। अहिले अघि भर्खरै हामीले हरि ढकालज्यूसँग पनि कुराकानी गरेका छौँ, राजसभाका सांसद माननीयज्यू, आज यहाँहरूका माननीय सांसदले जसरी हरि ढकालज्यूले चाहिँ डीआईजी सरुवाको प्रसङ्ग, डनहरू चाहिँ प्रदेशमा मन्त्री चयन भएका प्रसङ्गहरू आज सदनमा बडा कडाइका साथ उठाउनु भएको छ, के छ त्यसमा तपाईँको धारणा?
सदनमा आज यही विषयसँग जोडिएर, विशेष गरी यो व्यथितिसँग जोडिएर र भ्रष्टाचार निवारण होइन, सुशासनको पाटोमा होइन, सुशासनलाई को पाटोमा भ्रष्टाचारलाई ढाकछोप गर्ने पाटोबाट सरकार प्रस्तुत भएको विषयमा मैले पनि मेरा प्रस्तुतिहरू राखेको थिएँ। यहाँ विषय केही दिन अगाडि सरकारको कोलिसन परिवर्तन भयो, समीकरण परिवर्तन भयो र रोस्टमबाट निकै दमदार रूपमा हामी भ्रष्टाचार गर्दैनौँ, गर्न दिँदैनौँ र कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार विरुद्धमा सशक्त रूपमा प्रस्तुत हुन्छौँ भनेर स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको र त्यसको व्यवहार मन्त्रीमण्डल गठनदेखि नै हामीले देख्न सुरु गरेका हौँ। केन्द्रमा मन्त्रीहरू बनाउँदै गर्दाखेरि महत्त्वपूर्ण भ्रष्टाचार काण्डसँग जोडिएकाहरूलाई, आरोपितहरूलाई मन्त्री बनाएर दण्ड दिएको हो कि पुरस्कार दिएको, यो पनि हामीले सोध्यौँ, प्रधानमन्त्रीज्यूलाई सोधेका छौँ। र सङ्घमा मात्र होइन, प्रदेशमा विभिन्न घटनासँग जोडिएकाहरू, अपहरण, हत्यासँग जोडिएकाहरू र गुन्डागर्दीसँग जोडिएकाहरूलाई मन्त्री बनाएर प्रदेशमा त्यो पुरस्कार दिएको हो कि दण्ड दिएको हो अथवा सुशासनको कस्तो रूप हो यो? गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, दुवैलाई, सरकारलाई, दुइटै एमाले कङ्ग्रेस दुइटैलाई हामी सोध्न चाहन्छौँ, सोधिरहेका छौँ। र अझ पछिल्लो दिनमा त संसारभरि नै नेपालीले लाजले शिर निहुर्याउनु पर्ने गरी उच्च पदस्थ तहमा रहेका र निकै महत्त्वपूर्ण भनेका राजनीतिक दलका मुख्य नेताहरू नै जोडिएको नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अरबौँ वसुलेको र भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाउँदै विदेश पलायन हुन बाध्य बनाउने गरी र साँच्चै ती शरणार्थी, भुटानी शरणार्थीको चाहिँ नाम निकालेर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणको मुद्दामा मुछिएका, नाम मुछिएकाहरूलाई कारबाही गर्नु त कता हो कथा, तिनीहरूसँग जोडिएका र निकै महत्त्वपूर्ण तार जोडिएको भनेको बेचन झा पक्राउ प्रकरण र त्योभन्दा अगाडिका प्रत्येक पक्राउ प्रकरणमा महत्त्वपूर्ण भूमिका खेलेका प्रहरी अधिकारीलाई उसको जिम्मेवारीबाट, यो अनुसन्धानको जिम्मेवारीबाट हटाइनु चाहिँ साँच्चै शङ्काको घेराभित्रको प्रश्न रह्यो हामीलाई। हुन त प्रहरी संयन्त्रभित्र आफ्ना कर्मचारीहरूलाई कहाँ कता कसरी सरुवा गर्ने भन्ने त्यो त्यहाँभित्रको नियमित प्रक्रिया हुनसक्छ, तर के यतिखेर नै यति छोटो समयमै र यो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि यहाँबाट यो जिम्मेवारीबाट हटाइनु पर्थ्यो? यो पनि हामीले प्रश्न गरेका छौँ। यो दण्ड हो कि पुरस्कार हो? कस्तो खालको सुशासन लागू गर्न खोजिएको हो? र हामीले खबरदारी पनि गरेका छौँ। केही गरी सर्वोच्च अदालतले समेत आदेश दिइसकेको हो र बेचन झा पक्राउ प्रकरणमा बन्दी प्रत्यक्षीकरण जस्तो रिट पनि खारेज गरेर कानुन सम्मत रूपमा यसको न्यायिक छानबिन गरी कारबाही अगाडि बढाउनु भनेर सर्वोच्च अदालत समेत निर्देशन दिइसकेको मुद्दामा कतै तलमाथि गर्न खोजिएको त होइन गृहमन्त्रीज्यू। त्यसकारण अब
तपाईँको गृहमन्त्रीज्यूलाई ठाडो प्रश्न छ।
यो त मेरो मात्र होइन, समग्र नेपाली जनताको प्रश्न म मार्फत, सम्मानित सदन मार्फत पनि मैले राखेको छु र सम्पूर्ण नेपाली जनताले यतिखेर सोधिराखेका छन्। साँच्चै सुशासनको पाटोमा खरो रूपमा उत्रिन्छौँ भनेर नेपाली जनतालाई जुन झुटको पुलिन्दा सुनाउनु भएको थियो, यहाँहरूले सदनमा उपस्थित भएर जनतालाई जवाफ दिनुपर्ने बेला भएको छ। अब कतै कतै अनुसन्धान अधिकृत अधिकारीलाई परिवर्तन गरेर मुद्दालाई फितलो बनाउने गरेको प्रयास त होइन। हुन त एकजना माननीयज्यूले भन्दै हुनुहुन्थ्यो, गृहमन्त्री भएर मैले उठाएँ, मैले यी मुद्दाहरू उठाएँ भनेर भन्दै हुनुहुन्थ्यो, फाइल खोलेँ भनेर भन्दै हुनुहुन्थ्यो। होइन, तपाईँले खोलेको होइन भन्दै हुनुहुन्थ्यो। हामीले भनेकै छैनौँ। हाम्रा गृहमन्त्रीले हाम्रो तर्फबाट सभापतिज्यू गृहमन्त्री हुँदै गर्दाखेरि सबै मुद्दा मैले खोलेका भनेको होइन। अनुसन्धान प्रक्रियामा अगाडि बढाइएको हो र महत्त्वपूर्ण शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको हो। गन्तव्यमा यसलाई टुङ्गोमा पुर्याउनको लागि गरेको प्रयास हो। खबरदार, यहाँहरूले यो प्रयासलाई असफल पार्ने प्रयास गर्नुभयो भनेदेखि फेरि पनि हामी सशक्त रूपमा खबरदारी गरिरहेका छौँ र जनताले निकै नजिकबाट निहालिराखेको छ। यो चाहिँ यहाँले भुल्नु हुँदैन र लागेको यतिखेर लागेको जनतालाई लागेको यो आशंका, हामीलाई लागेको आशंका यहाँले प्रश्न पारिदिनुपर्छ हामीले भनेका छौँ।
जस्तो माननीयज्यू आज हरि ढकाल माननीयले बोल्दै गर्दा डीआईजी सरुवा र डनहरू चाहिँ यो प्रदेशमा मन्त्री भनेर आज माननीय हरि ढकालले बोल्दै गर्दा त्यहाँ नियम आपत्ति भइरहेको थियो नि, तपाईँले याद गर्नुभयो?
सत्तापक्षी माननीयज्यूले शब्दावलीमा, उच्चारणको शब्दावलीमा केही शब्दावलीमा नियमापत्ति गर्नुभएको थियो। मलाई लाग्दैन ठ्याक्कै यो नियमापत्ति गर्नुपर्ने शब्दावली उच्चारण भयो कि भएन, तर संसदीय मर्यादामा संसदीय मर्यादा आचरण यो सांसदहरूले प्रस्तुत नगरेर कसले गर्ने हो र?
तर सभामुखज्यूले त्यसलाई व्यवस्था गर्नुभयो क्या अरे, त्यसले स्पेस पाएन।
तर नियमापत्ति गर्दै गर्दाखेरि लागेकै भरमा नियमापत्ति गरी जानु पनि कति उपयुक्त हो कि होइन भन्ने कुरा स्वयं यसलाई यो विषयलाई सभामुखले प्रस्तुत गर्नुभएको आफ्नो आफ्नो प्रक्रियाबाट पनि यसलाई प्रमाणित गरिसकेको छ। त्यसकारण यसमा धेरै खण्डन गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो माननीयज्यू एकातिर डीआईजीको सरुवा भइसकेपछि र तपाईँले आवाज पनि उठाउनुभयो, डीआईजीको सरुवा एकातिर भइरहेको छ, तपाईँले आशंका गरिरहनु भएको छ भनेपछि अब नक्कली भुटानी शरणार्थी प्रकरणको यो केसको, यो प्रकरणको भविष्य के देख्नु भएको छ?
म तपाईँको यो मिडिया मार्फत तमाम नेपाली जनतालाई र राष्ट्र सेवक कर्मचारीलाई के पनि अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले यसरी अनुसन्धान अधिकृतलाई हटाएको विषयमा आवाज उठाउँदै गर्दा कतै अर्का अनुसन्धान अधिकृतलाई जिम्मेवारी दिँदै गर्दाखेरि उहाँको क्षमतामाथि प्रश्न उठाएको हो कि भन्ने पनि प्रश्न उठाउँछ। त्यसो हुँदै होइन, कदापि त्यसो हुँदै होइन। नेपाल प्रहरीका सबै सकल दर्जादेखि लिएर सबै अधिकारीहरूलाई, अनुसन्धान गर्ने सबै अधिकारीहरूको क्षमतावान हुनुहुन्छ र यसले यहाँहरूले नेपाल आमाको सेवा गर्ने र निष्पक्ष रूपमा आफ्नो भूमिका तथ्य र प्रमाणका आधारमा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा यहाँले शपथ लिनुभएको छ। यहाँहरूको भूमिका र क्षमताप्रति हाम्रो प्रश्न हुँदै होइन, छँदै छैन। सिर्फ राजनीतिक आशय देखाएको र राजनीतिक शक्तिको आडमा कतै दुरुपयोग गर्न खोजिएको कुरालाई हामीले इङ्गित गरेका छौँ र खबरदारी गरेका छौँ। जुनसुकै अधिकारीले जिम्मेवारी लिँदै गरेको भए पनि मलाई विश्वास छ, हामीलाई विश्वास छ यहाँले तथ्य र प्रमाणको आधारमा यो मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि र कनेक्सन जोडिएका, तार जोडिएका, योभन्दा अगाडि नै प्रमाणित लगभग भइसकेका ती प्रक्रियाहरूलाई यहाँले टुङ्गोमा पुर्याउनु हुनेछ र राजनीतिक शक्तिमा जतिसुकै उचाइमा रहेका भए पनि र जतिसुकै क्षमतावान भए पनि
ए अहिले आएका डीआईजी साहबलाई तपाईँको यो सल्लाह छ, यो त एउटा सजेसन नै बन्यो,
प्रत्येक सुरक्षाकर्मी अधिकारीलाई, नेपाल प्रहरीमा रहनुभएका प्रत्येक अधिकारीलाई यो मेरो सुझाव छ।
खुट्टा नकमाउनु होला भन्न चाहनुहुन्छ।
सुझाव मात्र होइन, यो हाम्रो आशा पनि छ। केही गरी यहाँहरू आफ्नो क्षमतामा खरो उत्रिन सक्नु भएन भने समयले यसलाई हेरिरहनेछ यसमा। त्यसकारण मैले कसैको क्षमतामाथि प्रश्न उठाएको होइन, सिर्फ यहाँहरूलाई अझ हामीहरूको साथ छ, सहयोग छ। प्रमाण र तथ्य र प्रमाणको आधारमा यहाँले त्यो मुद्दाहरूलाई टुङ्गोमा पुर्याउनको लागि यहाँहरू क्षमतावान हुनुहुन्छ। सिर्फ हामीले गरेको खबरदारी भनेको राजनीतिक शक्तिको आडमा, पहुँचको आडमा कहीँ कतै त्यसलाई म्यानिपुलेट गर्ने प्रयास नगरियोस् र कुनै पनि अधिकारीलाई आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि शक्तिको दुरुपयोग नगरियोस् र उसलाई प्रभावमा पार्ने प्रयास नगरियोस् भनेर सरकारलाई गरेको हामीले खबरदारी हो।
गणेश पराजुलीको प्रतिक्रिया सुनिसक्नु भएको छ। म फेरि त्यही घटनालाई प्रसङ्ग जोड्छु। बालकृष्ण खाँड कहिले पक्राउ पर्छन् भन्दा विक्रम सम्वत 2080 वैशाख 27 गते पक्राउ पर्छन्। कङ्ग्रेस 3 छक्क पर्छ, सत्तामा छ तर उसले भ्यौ पनि पाउँदैन, हल्लिन्छ। यो कुराले केपी ओलीलाई छुँदैन, यति बेला केवल कङ्ग्रेसलाई मात्र छुन्छ। हल्ला के आउँछ? बालकृष्ण खाँड पक्राउ परेपछि अब मन्जु खाँडसम्म पनि तेर्सिन्छ र मन्जु खाँडबाट अब आरजु देउवा राणासम्म तेर्सिन्छ। कङ्ग्रेसी जगमा यो विषयले चर्चा पाउँछ। यति बेला ओलीजीलाई खासै चासो परेको हुँदैन। टोपबहादुर रायमाझीको विषयमा पनि उनले पार्टीको जिम्मेवारीबाट पद मुक्त गर्छन्, जिम्मेवारी मुक्त गरिदिन्छन्। यो प्रसङ्ग यत्तिकै जान्छ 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 जान्छ। जब प्रतीक थापा पक्राउ पर्छन्, बेचन झा जो भारतमा उनी फरार हुन्छन्, जब उनी पक्राउ पर्छन् त्यस पश्चात बेचन झा र प्रतीक थापा पक्राउ परेपछि अब ओलीजी पनि झस्किन्छन्। झस्किएपछि अनि रातारात सहमति हुन्छ र सरकार ढल्छ। यो स्वयं माओवादी केन्द्रका सांसद, स्वयं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले यो बारम्बार आरोप लगाइरहेकै कुरा हो। त दर्शकवृन्द, त यति भइसकेपछि मनोज केसी टार्गेटमा नपर्ने कुरै भएन, मनोज केसीको सरुवा नहुने कुरै भएन। यसले के प्रष्ट चरितार्थ गरेको छ भने नेपाल प्रहरीमा कुन तहसम्मको हस्तक्षेप हुन्छ र राजनीतिक दलका नेताहरूले आफ्ना मान्छेलाई भ्रष्टाचारमा कतिसम्म जोगाउँछन्, हाम्रो देशको बेतिथि के छ, कुशासन के छ र भ्रष्टाचारको कनेक्सन कहाँसम्म छ भन्ने कुराको प्रष्ट यसले क्लियर कट यो घटनाले उजागर गर्छ। त्यसैले त हामी भन्छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त अहिलेका नै गैर संवैधानिक रूपमा नियुक्त भएका छन् भनेर अदालतमा मुद्दा छ। किनभने नेपालको संविधान 2072 को विविध धारा अनुसार नियुक्ति गरिएको भनेर यस्तो किर्ते नियुक्ति गरिएको छ भन्दै अदालतमा मुद्दा परेको छ। विविध धारा अनुसार नियुक्ति भनेको के हो? जुन बेला तत्कालीन अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहले जब टेक ओभर गरेका थिए, लिएका थिए, उनले धरी 2047 सालको संविधानको धारा 127 को बाधा अड्काउ फुकाउ अनुसार भनेर उनले धारा कोड गरेका थिए। तर ओलीजीलाई त त्यति पनि चाहिँदैन। यसको छिनोफानो संविधानको व्याख्या गर्ने अन्तिम निकाय भनेको अदालत हो। तर अदालत व्याख्या नगरी बसेको छ, अहिलेसम्म व्याख्या गर्दै गर्दैन अदालत। यो खालको स्थिति देखिएको छ। त दर्शकवृन्द, अब यो सरुवाको प्रसङ्ग यस्तै हो, निशानामा किन बसे यस्तै हो, यस्तै यस्तै घटनाले अहिले भनिन्छ नि मुख छोपेर के गर्ने, अन्ततिर सबै नाङ्गै भयो भने के अर्थ भने जस्तै अहिले ओली नेतृत्वको सरकार, अघि मैले सुरुमै भनेको थिएँ मर्निङ सोज the day, यस्ता घटनाहरू अहिले देखिन थालेका छन्, संसदमा यस्ता कुराहरू उठ्न थालिसकेका छन्। अब कति आशा गर्ने के गर्ने थाहा छैन दर्शकवृन्द। अब हामी अलिकति प्रसङ्ग जोड्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको दादागिरी। प्रदीप अधिकारी एकजना यस्ता पात्र हुन् जसले महानिर्देशकमा बढुवा आउँदा अथवा उनले नियुक्ति खाँदा धेरैजना सिनियरलाई उछिनेर आएका एकजना विवादित पात्र हुन्। अब हाम्रा शासन सत्तामा बस्नेलाई यस्तै यस्तै व्यक्ति मनपर्छ, प्यारो लाग्छ। उनको समयमा जहाजहरू खसेका खसै छन्, हेलिकप्टर दुर्घटना भएकै छन्, जहाजहरू खसिरहेका छन्, तर उनी खालि एयरलाइन्सलाई दोष दिन्छन्। त दर्शकवृन्द, उनी यतिसम्म उनमा अहमता छ, मन्त्रीभन्दा पनि पावरफुल र शक्तिशाली भन्नेसम्म त्यहाँ संसदीय समितिमा जब छलफल हुन्छ र प्रदीप अधिकारीको जुन पर्फर्मेन्स प्रस्तुति त्यहाँ देखिन्छ, माननीय सांसदहरूले यतिसम्म भनेका छन् कि मन्त्रीभन्दा पनि उनी धेरै शक्तिशाली रहेछन्। त्यो सम्मको दादागिरीको शैलीमा उनी बोल्छन् र माननीय सांसदहरूले त्यहाँ बोल्न खोज्दा सभापतिले रुलिङ गर्ने स्थिति आउँछ। यो विषय प्रसङ्ग र सौर्य एयरलाइन्समा नेपाल नागरिक उड्डयन प्राधिकरणले कतिसम्म चरम लापरवाही गरेको छ र साँच्चै अहिलेको यो लापरवाहीलाई आधार मान्ने हो भने अहिलेका युवा नेता पनि हुन्, अहिलेका नवनियुक्त मन्त्री पर्यटन मन्त्रीले उनलाई स्पष्टीकरण सोध्ने र चित्त बुझेन भने यिनलाई सस्पेन्स गर्न सक्ने आधार पनि हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, एकैछिन सुनौ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय शिशिर खनालले समितिमा भएको अवस्था, नागरिक उड्डयन प्राधिकरणको विषय र प्रदीप महानिर्देशक प्रदीप अधिकारीको विषयमा कसरी प्रतिक्रिया दिएका छन्, उनी पनि त्यो बैठकमा सहभागी थिए। एकैछिन हामी प्रतिक्रिया सुनौँ।
नेपालको नियमअनुसार नागरिक उड्डयन प्राधिकरण आफ्नै नियमअनुसार पनि अन्य व्यक्ति राखेर उडान गर्नै मिल्दैन थियो। त्यो उडान हुँदै गर्दाखेरि प्यासेन्जर लोडिङदेखि सबै कुरामा त नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित निकायहरूको हात रहन्छ, उडान स्वीकृतिमा पनि नागरिक उड्डयन प्राधिकरणको हात रहन्छ। त्यो अर्थमा यसमा उडान सूर्य को त एकदमै ठुलो, सौर्यको त एकदमै ठुलो कमजोरी देखिन्छ नि, साथसाथै यसबाट नागरिक उड्डयन प्राधिकरण र त्यसको नेतृत्व चाहिँ चोखिने ठाउँ मैले देखेको छैन।
निकायहरू पनि डराए। एउटा महानिर्देशक विधि विधानभन्दा पनि पावरफुल छन् अहिले उड्यानभित्रका।
हामीले शङ्का गर्नुपर्ने ठाउँ देखियो। तपाईँले अघि भन्नुभयो जस्तै 6 दशक 60 वर्षको इतिहासमा 900 जनाको हाराहारीमा मानिसको मृत्यु, 900 प्लस हजारै मानौँ न, 118 चाहिँ 2 वर्ष भनेपछि 2.5 वर्ष भनेपछि 10% भन्दा बढी मान्छेको ज्यान पछिल्लो 2.5 वर्षमा गएको छ।
900 प्लस।
यो तथ्याङ्कलाई हेरेर हामी गम्भीर हुनु पर्दैन, यो तथ्याङ्कलाई हेरेर हामीले नेतृत्वमाथि प्रश्न उठाउन पर्दैन। यो प्रश्न उठ्दै उठ्दैन। एउटा छानबिन समिति बन्छ, प्राविधिक रूपमा त्यसको रिपोर्ट हामी कसैले पढ्दैनौँ, कसैले विश्लेषण गर्दैनौँ, त्यसपछि यो सामसिमा भयो भनेर अत्यन्त सामान्यकरण गरिएको छ। कुनै तपाईँ इमेजिन गर्न सक्नुहुन्छ विश्वको कुनै देशमा 7-7वटा दुर्घटना एउटा महानिर्देशकको अन्तर्गत हुन्छ र अझै पनि ऊ त्यो पदमा बसिरहेको छ,
प्रदीप अधिकारी त्यति पावरफुल हुनुहुन्छ?
हुनुहुन्छ कि भन्ने देखिन्छ, देखिएको छ। किनभने आजसम्म उहाँमाथि प्रश्न उठाइएको देखिँदैन। कुनै पर्यटन मन्त्रीले, कुनै प्रधानमन्त्रीले उहाँलाई बोलाएर यो के भएको, तपाईँको नेतृत्वमा यति धेरै दुर्घटना, यति धेरै मान्छेको ज्यान गएको छ, के भएको भनेर प्रश्न सोधेको इभन प्रधानमन्त्रीले देखाएको छैन, मैले पर्यटन मन्त्रीले देखाएको छैन। हामी सदनमा समितिहरूमा यी प्रश्नहरू उठाइराखेका छौँ। यसको नैतिक जिम्मेवारी यो नेतृत्वमाले पनि लिनुपर्छ भन्ने मलाई लाग्छ।
समितिहरूमा बहस हुँदाखेरि चाहिँ प्रदीप अधिकारीको जिम्मेवारिता कतिको देखिन्छ?
नैतिक जिम्मेवारी लिनुपर्छ भनेर भन्नुभयो होइन, के राजीनामा आउनुपर्छ भन्ने हो तपाईँको माग महानिर्देशकको?
महानिर्देशक
मलाई लाग्छ यदि उहाँले दिनुपर्छ स्पष्ट। मैले अघि पनि भने कुनै पनि मुलुकमा 7-7वटा दुर्घटना, त्यसमध्ये 4वटा ठुला अत्यन्त हृदय विदारक तथ्याङ्कहरू छन् कि 2022मा, 2023 र अहिले 2024को हामी आधा आधीमा छौँ।
24।
विश्वका ठुला मानिसको मृत्यु भएका ठुला दुर्घटनामध्ये 4-5वटा दुर्घटनामध्ये एउटा दुर्घटना यो देशमा भइरहेको छ। त्यसको जिम्मेवारी कसको हो? पाइलटलाई अब एउटा रिपोर्ट छानबिन आयोग बन्छ, पाइलटलाई जिम्मेवारी दिएर नेतृत्वमा बस्ने मान्छेहरूको उन्मुक्ति दिन मिल्छ र?
अहिले त त्यो गर्न नि पाइन्न,
स्वाभाविक रूपमा यसमा मलाई लाग्छ नेतृत्वमा जो नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा हुनुभएका व्यक्तिहरूको जिम्मेवारी रहन्छ नै। 2017देखि 2022सम्म नेपालमा एउटा पनि दुर्घटना भएर मान्छेको ज्यान गएका छैनन्। बिचमा 2 वर्ष कोभिड भयो, तर 3 वर्ष त कोभिड भएको थिएन। भनेपछि केही न केही त समस्या छ नि त,
राजीनामा दिनुपर्छ
दिन
राजीनामा दिनुपर्छ
जिम्मेवारी।
पर्छ भन्ने मलाई लाग्छ।
भन्ने तपाईँको?
नैतिकताको आधारमा पनि उहाँले राजीनामा दिनुपर्ने भयो।
हजुर, त्यो नेतृत्वले नैतिकताका आधारमा स्पष्ट रूपमा राजीनामा दिनुपर्छ।
जस्तो तपाईँहरूको समितिमा बैठक बहस चलिरहँदाखेरि उहाँको जिम्मेवारिता कतिको देखिन्छ, कतिको एकाउन्टेबल हुनुहुन्छ उहाँहरूले, उहाँ चाहिँ यसो डिस्कसन गरिरहँदाखेरि चाहिँ?
हामीले त कति पनि अस्ति समितिमा देखिएन। यी तथ्याङ्कहरू राख्दाखेरि उहाँ हामी केही सांसदहरू जसले यस तथ्यपरक कुरा राख्यौँ, उहाँले अत्यन्त ममाथि केही सांसदहरूले नामै तोकेर मान्य शिशिर खनाल लगायत अन्य केही माननीयहरूले व्यक्तिगत आक्रमण गर्नुभयो सम्म भन्न भ्याउनु भयो।
महानिर्देशकले नै भन्नुभयो।
महानिर्देशकले नै समितिमा त्यसलाई सभापतिले रुलिङ चाहिँ गरिदिनु भएर हामीले केही बोलेनौँ होइन।
ए उहाँले डाइरेक्ट भन्नुभयो।
तर पनि त्यो ढङ्गको आफ्नो जिम्मेवारीबाट पन्छिने व्यवहार चाहिँ उहाँले अस्ति समितिमा पनि देखाउनु भएको थियो। यो पटक पटक हामीले अन्य समितिका बैठकहरूमा पनि देखेको कुरा हो।
हस् हस्, thank you, thank you so much.
हस्, धन्यवाद।
त दर्शकवृन्द, अब हामी घटना स्मरण गराउँछौँ। प्रदीप अधिकारी कतिसम्म उनको चाहिँ चरम लापरवाही छ भन्ने कुरा, किनभने उनकै नेतृत्वमा छ नेपाल नागरिक उड्डयन प्राधिकरण यति बेला, त्यसैले हामी प्रसङ्ग जोड्दैछौँ। सौर्य एयरलाइन्स, जुन एयरलाइन्स काठमाडौँबाट पोखरा सी चेकिङ भनेको होल बडी, जहाजको होल बडी चेकिङको लागि जाँदै थियो। एउटा टेक्निकल जहाजमा पेसेन्जर हाल्न पाइँदैन, तर त्यो जहाजमा एकजना प्राविधिकका श्रीमती र छोराको पनि मृत्यु भएको छ। त सामान्यतया यो एभिएसनको दुनियाँमा के भनिन्छ भने कुनै पनि जहाजका क्रू मेम्बर बाहेक अल are passengers. एउटा टेक्निकल जहाजमा पेसेन्जर बोक्न पाइँदैन। त त्यसरी त्यहाँनिर ती व्यक्तिहरूलाई त्यहाँ चढ्नको लागि, यात्रा गर्नको लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले किन रोकेन? पहिलो प्रश्न त हामी प्रदीप अधिकारीलाई यहीँबाट गर्न चाहन्छौँ। अर्को प्रश्न, सौर्य एयरलाइन्सलाई तपाईँले उड्ने अनुमति कसरी दिनुभयो? सौर्य एयरलाइन्स आजको मितिसम्म भन्दा हामी प्रश्न गर्न चाहन्छौँ, यो प्रश्न चाहिँ अहिलेका पर्यटन मन्त्रीले स्पष्टीकरण सोद्धा पनि उल्लेख गरे हुन्छ भन्छौँ हामी, के सौर्य एयरलाइन्सले आइकाओको, जो अन्तर्राष्ट्रिय नियामक निकाय हो सिभिल एभिएसनको, आइकाओको अनुमति पाएको छ? प्रदीप अधिकारीजीलाई हामी यो प्रश्न गर्न चाहन्छौँ। त्यो दिन सौर्य एयरलाइन्स 11:11 उडेको छ। त्यो सौर्य एयरलाइन्स आयोटा कोड पाएको थियो त्यो उडानमा, त्यो जहाजले? यसको जवाफ पनि दिनुहोला। आयोटा कोड थियो कि थिएन? त्यो जहाज 11 बजेर 11 मिनटमा जुन त्यो जहाज उड्छ, त्यो जहाज राडारले रिड गरेको छैन, किनभने यो आइटा कोड बिना नै उडिरहेको थियो। रडारले रिड नगरिकन कुनै पनि जहाज उडाउनको लागि प्राधिकरणले अनुमति दिन मिल्छ प्रदीपजी? त दर्शकवृन्द, एकैछिन हामी त्यो दिनको माथि डेट पनि हेर्नुहोला। हामी राडारमा त्यसको कहीँ कतै सेड्युल लिस्टमा छैन त्यो जहाज। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ, एकैछिन त्यो लिस्ट यहाँ समक्ष हामी स्क्रिनमा प्रस्तुत गर्दैछौँ। तपाईँहरूले त्यो उडानको लिस्ट हेरिसक्नुभयो। 11:11 त कुनै फ्लाइटै छैन र त्यो जुन 11:10 एउटा फ्लाइट छ, 11:15 अर्को फ्लाइट छ, त्योभन्दा धेरै माथिसम्म पनि सौर्य एयरलाइन्सको कुनै फ्लाइटै छैन, त्योभन्दा धेरै तलसम्म पनि सौर्य एयरलाइन्सको कुनै फ्लाइटै छैन। अब भन्नुहोस् त्यो जहाज कसरी उड्यो भनेपछि यसले के देखाउँछ भने सौर्य एयरलाइन्सका सञ्चालक र प्राधिकरण बीच मिलेमतोमा यो जहाज उडेको प्रष्टै देख्न सक्छौँ। अब यसको जवाब प्रदीप अधिकारीले कसरी दिने हुन्, सौर्य एयरलाइन्सका सञ्चालकले कसरी दिने हुन्, त्यो कुराहरू हेर्न बाँकी नै छ। प्रदीप अधिकारी एकजना यस्ता पात्र हुन् जुन बेला हामी स्मरण गरौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन हुँदै थियो। उद्घाटनका दिन उड्डयन सुरक्षाको गम्भीर उल्लङ्घन गर्दै 5वटा उडान गरिएको थियो, जुन त्यसबेला नियम विपरीत थियो। उनलाई स्पष्टीकरण पत्र पनि जान्छ, तर त्यो पनि मिलाउँछ। प्रदीप अधिकारी एकजना यस्ता पात्र हुन्, कुनै पनि सरकारले उनलाई छुन सकेको छैन। एकपटक सुदन किराँतीले केही स्पष्टीकरणहरू सोध्ने प्रयास गरेका थिए, तर पछि सुदन किराँती पनि ब्याक हुनु परेको थियो, जुन बेला उनी पर्यटन मन्त्री थिए। यो खालको पात्रलाई नागरिक उड्डयन प्राधिकरण जस्तो संवेदनशील निकायको प्रमुख बनाउँदा आज नेपाली आकाशलाई कालो सूचीमा राखेका छन् विकसित मुलुकहरूले। यसको प्रत्यक्ष प्रभाव पर्यटन व्यवसायमा पर्छ र त्यसको क्षति पर्यटन व्यवसायीले, स्टेक होल्डरले त बेहोर्छन् बेहोर्छन्, आम देशलाई, राष्ट्रलाई पनि यसले घात गर्छ। त दर्शकवृन्द, त्यसैले हामी आग्रह गर्छौँ यस्ता केही बुँदाहरू यहाँहरूले चाहिँ उल्लेख गर्दै हामी पर्यटन मन्त्रालयलाई आग्रह गर्न चाहन्छौँ, प्रदीप अधिकारी र सौर्य एयरलाइन्सका सञ्चालक तपाईँहरूको बीच के हो यो? त्यो दिन कसरी त्यो जहाज उड्यो जहाँ त्यत्रो व्यक्तिले ज्यान गुमाए, कसरी त्यत्रा व्यक्तिलाई त्यहाँ चढाइयो भनेर यो चाहिँ स्पष्टीकरणसहित पर्यटन मन्त्रालयले पत्र काट्नेछ, सोध्नेछ भन्ने आशा गर्दै आजको हेडलाइन विशेषबाट म सञ्जीव बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।